साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट कसरी गर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गर्नको लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला। यसरी प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईले माथितिर साइडमा थ्री डट हेर्न सक्नुहुन्छ। तपाईले थ्री डटमा क्लिक गरिदिनु होला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईहरुले तलतिर सेटिङ एन्ड प्राइभेसीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले प्राइभेसीको अप्सनमा क्लिक गरिदिनु होला। यसरी प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले सबैभन्दा टपमा प्राइभेट एकाउन्ट हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यहाँ प्राइभेट एकाउन्टमा क्लिक गरेर सजिलै आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गर्न सक्नुहुन्छ। यहाँ प्राइभेट एकाउन्ट गर्दा साथीहरू भनिएको छ कि तपाईले आफ्नो टिकटक एकाउन्टलाई जब प्राइभेट गर्नुहुन्छ त्यसपछि तपाईहरुको जुन टिकटक एकाउन्टमा रहेको भिडियोहरू हुन्छ त्यो तपाईको जुन टिकटक एकाउन्टको फलोवर हुन्छ त्यो फलोवरले मात्र हेर्छ, अरूजना नयाँ फलोवरहरूसँग तपाईको भिडियो चाहँदैन। त साथीहरू, तपाईहरुले यसरी आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौला अग्लो भिडियोमा। जय नेपाल।